नमस्ते सबैजनालाई, फेरि फेरि स्वागत छ हाम्रो च्यानलमा। र आज हामीले चाहिँ ब्याङ्किङ इन्डेक्सको एनालिसिस गर्नेछौँ। नेप्से अल्फामा चार्टमा जाउँ, BAN banking, commercial banking आवरलीमा खुलेछ। हामीले लङ्गर टाइम फ्रेमदेखि हेर्नुपर्ने हुन्छ, मन्थली लगाएर हेरौँ हामी कहाँ छौँ भनेर। पहिला त हाम्रो पोजिसन हामीले थाहा पाउनुपर्छ है। मन्थलीमा ब्याङ्किङको चाहिँ हिस्ट्रीदेखि नै यसरी बढेको हिस्ट्री छ। यो चाहिँ कति 2015 भन्दा अगाडिको यसरी बढेको, त्यसपछि एउटा टप लगाएपछि चाहिँ घटेको। ऊ बेला यसरी घट्ने प्याटर्न बनाउँछ ब्याङ्किङले, घट्छ घट्छ, त्यसपछि एउटा ब्रेकआउट गरेको छ माथि, अनि 2 महिना बढेको पनि छ, अलि धेरै नै बढेछ। बढेपछि फेरि वात्तै घट्यो, फेरि अर्को पहिलाको जुन बटम थियो नि त्यो बटममै आयो। त्यसपछि चाहिँ राम्रो एउटा सपोर्ट लिएर यत्रो ठुलो र्याली लियो ब्याङ्किङले। र अहिले पनि त्यस्तै छ है। अहिले पनि हेरौँ, पुरानो टप, पुरानो बुलको ब्याङ्किङको टपदेखि झरेको झरे झरेको झरे झरे यत्रो झऱ्यो। फलिङ वेज प्याटर्न भन्छ यसलाई, फलिङ वेज जस्तो बनाएको छ यसरी। यसलाई माथि ब्रेकआउट गर्यो, यहाँ बढ्यो जस्तै बढ्यो, त्यसपछि चाहिँ अहिले घटेछ। अब घटेपछि चाहिँ यता यता डिमान्ड जोन खासै देखिन्न। यसरी लाइन कोर्यो भने हामीले होरिजेन्टल रे कोरौँ, एउटा यहाँ देखियो है, लङ फ्रेममा, मन्थली फ्रेममा एउटा यहाँ डिमान्ड देखियो, अर्को यहीँ भुइँमा मेजर डिमान्ड यहाँ यसरी। अब यो खसेको हिसाबले चाहिँ मेजर डिमान्ड जोन रहेछ। हेर्नु, यो बिचमा किनेर केही फाइदा छैन, टुप्पोमा किन्नुभयो भने पनि अब केही साध्य छैन, कुरेरै बस्ने हो। अब र्याली कहिले आउँछ, 5 महिना 6 महिना 1 वर्ष 1.5 वर्ष 2 वर्ष, तर अब कुर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब मन्थली टाइम फ्रेममा हाम्रो यस्तो देखियो। अब यो सबै हटाउँ अनि डेलीमा जाऊँ। सेटिङ्स गरेर hide mark bar, remove drawings गरौँ। अब मन्थलीदेखि हटेर डाइरेक्ट डेलीमा आउँ। डेलीमा कस्तो छ भन्दाखेरि चाहिँ बढ्यो अनि एउटा हाई घट्यो, त्यसपछिको हाई बनाउँदा चाहिँ रोक्न सकेन, यसलाई तोड्न सकेन, त्यसपछि चाहिँ तलको तल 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 गएछ। अब horizontal line, sorry trend line लिउँ। ट्रेन्ड लाइन लिएपछि चाहिँ यसरी झरेको झरेको छ, टुप्पो टुप्पो, लोवर हाई लोवर लो। त्यसपछि हिजो र आजमा अलिकति सपोर्ट लिएको त देखिन्छ, तर त्यो सपोर्ट लियो भन्दैमा हामी कुद्न जाने होइन, किनभने अझै नै लोवर हाई लोवर लोमै छ ब्याङ्किङ। ब्याङ्किङको मेजर डिमान्ड जोन भनेको यहाँ हो। ब्याङ्किङको मेजर डिमान्ड जोन, यसलाई ड्र गरौँ, यसलाई ड्र गर्नुपर्छ। रेक्टेङ्गलले ड्र गऱ्यो भने यहाँ छ कि ब्याङ्किङको डिमान्ड जोन। यहाँ पनि डिमान्ड आएन आएन, झरेको झऱ्यो। यहाँदेखि त यो पुरानो पुरानो हाईलाई ब्रेक गर्यो नि त। यो भनेको अब 1000, यो भनेको मैले अब ब्याङ्किङ यहीँ आउँछ भन्न खोजेको होइन, यहीँदेखि उठ्न सक्छ, यहाँदेखि उठ्न सक्छ, यहाँदेखि उठ्न सक्छ, जहाँदेखि उठ्न सक्छ, तर मलाई के लाग्छ भने यहीँदेखि उठ्छ र मैले यसरी नै ट्रेडिङ गर्ने गर्छु। किनभने यसलाई आवरलीमा हेऱ्यौँ भने पनि, आवरलीमा हेरौँ, अब आजको बाइले उठ्यो भन्ने हुन्न कि। हेर्नु, यो पुरानो हाईलाई ब्रेक गर्न सकेन भने, किनभने ट्रेन्ड लाइन यसरी टुप्पो टुप्पो छोडेर ट्रेन्ड लाइन कोऱ्यो भने अझै पनि धेरै नै तल हो कि यो ब्रेक गर्न त अझै यहाँसम्म त आउनुपर्छ कि कमसेकम 1417 15सम्म। यहीँ ठोकेर यहाँसम्म आएर पनि यहाँदेखि पनि झर्न सक्छ क्या। यो माथि बढ्नलाई के गर्नुपर्छ भन्दा ड्रमा जाउँ, ड्र पाथ, यो बढ्यो, यहाँ आयो, यहाँ ठोकेर झऱ्यो, तर लोवर हाई यसलाई ब्रेक नगरेर योभन्दा यहीँदेखि एउटा डब्लु प्याटर्न फर्म गरेर यसरी माथि बढ्छ भने, यसलाई ब्रेक गर्छ भने चाहिँ ब्याङ्किङले एउटा राम्रो लय लिन सक्छ है, माथिसम्मको, माथिसम्मै जान सक्छ, यसरी लगभग यसरी यसरी माथिसम्मै जान सक्छ। तर मेरो प्रेडिक्सनको हिसाबले चाहिँ यत्रो खसेछ, यहाँबाट किन बाई आउँछ, कहिले नआएको बाई, मेजर डिमान्ड जोन यही हो। मेरो हिसाबले चाहिँ ब्याङ्किङ खसेर यहाँ बटम लाउँछ, त्यसपछि एउटा ठुलो र्याली लिन्छ यसरी। यसलाई ड्र गरिदिन्छु, यसो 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 गर्दै यो यहाँबाट कुनै यहीँबाट ठ्याक्क यति यही एरिया नै लिगौँ कि पुरै यो एरियाबाट एउटा लामो बुम यसरी हो, यसरी यसलाई अलिकति यस्तो, यसलाई अब जो जस्तै अब मेरो एनालिसिस राम्रो लाग्छ यसलाई स्क्रिनसट गरेर राख्नु, यही हिसाबले डिसिजन लिनु। मैले लिनु नै भन्दिनँ, यो चाहिँ एजुकेसन पर्पजको लागि मात्र हो, ट्रेडिङको लागि चाहिँ होइन। मेरो भिडियोबाट पनि नलेज लिनु, अरूकोबाट पनि लिनु। मेरो प्रेडिक्सन चाहिँ यही हो है। मैले प्योरली प्रेडिक्सन नै गरेको हो, टेक्निकल एनालिसिस गरेँ, प्रेडिक्सन गरेँ। र धन्यवाद।